दर्शकवृन्द, फेसबुकमा सु.साईड नाेट लेखी 24 वर्षीय लक्ष्मी जैसीले आत्महत्या गरेकी छिन्। निकै नै दुःखद घटना लिएर कैलाली जिल्लाबाट उपस्थित भएको छु।
उहाँ चाहिँ हिजो पार्टी नगएको ठाउँमा हेर्नु पर्यो, यहाँनिर हो भन्दाखेरि चाहिँ अनि त्यहाँनिरको त्यो एक पाइला पनि अगाडि नसारेर त्यहीँ सु.साईड गरिदिएको। हिजो 8 बजे समथिङ हामीले हजुर झुन्डेर
रुखमा झुन्डेर के दोपट्टा
दोबट्टाले झुन्डेर मऱ्यो।
प्रेम त अब प्रेम भइहाल्यो होइन, त्यो कुरा त उल्लेख गर्नुभएको छ।
हजुर हजुर हजुर।
कहिलेदेखिको सम्बन्ध रहेछ, के रहेछ?
यो सम्बन्ध ठ्याक्कै अब थाहा भएन, समथिङ त्यो पोहोर यो भदौमा तिजको बेला आएको थियो। तिजपछि चाहिँ उसले भनेको अनुसार मलाई तिजपछि चाहिँ कन्ट्याक्ट फेसबुकद्वारा चाहिँ अब कुराकानी भयो। अनि कुराकानी भएपछि बिचमा चाहिँ अब कुराकानी भयो, त्यसको बिचमा चाहिँ 8-9 महिना भयो होला बिचको अन्तर होइन। त्यसपछि चाहिँ उनीहरूको भेटघाट भयो।
पछिल्लो समय नेपालमा आत्महत्याका घटनाहरू धेरै भइरहेका छन्। धेरैले प्रेममा धोका पाइसके पछाडि आत्महत्याको निर्णय लिने गर्छन्। के धोका पाइसकेपछि समस्याको समाधान आत्महत्याको बाटो रोज्नु नै सही हो? पक्कै पनि गलत हो। आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला।
अब उसलाई सकेसम्म हामी नेपाल झिकाएर पुलिसले जसरी भए पनि अनुसन्धान गरेर उसलाई चाहिँ कारबाही होस् भन्ने चाहन्छौँ हामी त, किनभने उसको आत्माले शान्ति पाओस् न। जिन्दगी त 24 वर्षको उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा नै जिन्दगी उसले लिदियो नि त। जति दुःख गरेको थियो त्यति दुःखको फल चाहिँ पाएन नि त, अर्काको लागि उसले ज्यान दियो र जसरी उसको ज्यान गयो त्यसरी नै उसको जाओस् भन्ने हाम्रो ऊ हो। त्यसैले चाहिँ उसलाई चाहिँ खोजी कार्य नै गर्छौँ आज गएर खिटानी चाहारी दिएर।
लक्ष्मीको आत्माले शान्ति पाओस् यो कामना गर्दै धेरैभन्दा धेरै यो भिडियोलाई तपाईँहरूलाई सेयर गर्न अनुरोध गर्दै पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छौँ। लक्ष्मीको घरसम्म आई त्यो दिनको सम्पूर्ण नालीबेली हामीले बुझ्ने प्रयास गरेका छौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। दर्शकवृन्द, म यतिखेर 24 वर्षीय लक्ष्मी जैसीको घरमा आएको छु। मृतक 24 वर्षीय लक्ष्मी जैसी, फेसबुकमा उहाँको नाम जानु जैसी थियो र जुन हिसाबमा जानुले लक्ष्मीले फेसबुकमा सु.साईड नाेट एउटा लेखेर आत्महत्या गर्नुभयो। यो लक्ष्मीको घर र यहाँबाट अलि पर जङ्गलमा, घर नजिकैको जङ्गलमा चाहिँ उनले आत्महत्या गरिन् र गरिसके पछाडि यतिखेर परिवारका सदस्यहरू धेरै पीडामा हुनुहुन्छ। बेङ्गलोरमा एकजना केटासँग उहाँको प्रेम सम्बन्ध हुन्छ र त्यस पछाडि यहाँ घरमा केही दिन अगाडि आउनुहुन्छ र त्यस पछाडि यहाँ चाहिँ उहाँले चाहिँ अहिले आत्महत्या गरिसके पछाडि अझै सु.साईड नाेट चाहिँ मैले तिमीलाई माया गरेदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँले लेख्नु भएको छ र तपाईँ बिनाको जिन्दगी जिउनै छैन, यो जुनी त तपाईँको हुन सकिन, अर्को जुनी तपाईँको बन्न पाऊँ प्यारो मान्छे भन्दै I love you प्यारो मान्छे, गुड बाई, अलबिदा भनेर यसरी चाहिँ उहाँले संसार छोड्नुभयो। सबै दुखी हुनुहुन्छ। हजुरको परिचयबाट जाउँ है।
मेरो नाम चाहिँ जानकी जैसी, मेरो घर चाहिँ अहिले लम्की, म मृतकको फुपू। हजुर।
कति बजेको समयमा भएको घटना हो?
यो घटना चाहिँ अब ठ्याक्कै सु.साईड नाेट चाहिँ त्यही 12 बजेर 48 मिनटमा गरेको थियो। अनि समथिङ मैले थाहा पाएँ 2 बजेतिर। 2 बजेबाट फलो गरिरहेँ, मम्मीलाई आयो भतै भनेर कुरा गर्दाखेरि आएन। त्यो दिन पार्टीमा गयो होला भनेर चाहिँ हामीले अब हेऱ्यौँ, बाटो हेऱ्यौँ। अनि बाटो चाहिँ 5 बजीसम्म हेरिसकेपछि उहाँ चाहिँ बाख्रा गोठालाबाट आउनुभयो। पछि त्यो यहाँदेखि गयो 10 बजेतिर घरदेखि।
कति बजे पाट टिप्न जानुभएको यहाँबाट?
अनि 11 बजे बुवाको भोलि श्राद्ध थियो, माना लगाउनु थियो, पार्टीमा गयो।
पाट टिप्न भनेपछि बुवाको श्राद्ध थियो।
गइसकेपछि अनि अब समथिङ साँझै खोजीमा गयौँ हामी, 7-8 बजीसम्म खोज्यौँ, राति भेटेन। अनि हिजो चाहिँ बिहान 5 बजे यहाँदेखि घरदेखि निस्क्यौँ। अनि त्यो लास चाहिँ 8 बजे पनि भेटेनौँ हामीले गएको मान्छेहरूले। उहाँ चाहिँ हिजो पार्टी नगएको ठाउँमा हेर्नु पर्यो, यहाँनिर हो भन्दाखेरि चाहिँ अनि त्यहाँनिरको त्यो एक पाइला पनि अगाडि नसारेर त्यहीँ सु.साईड गरिदिएको। हिजो 8 बजे समथिङ हामीले हजुर झुन्डेर
रुखमा झुन्डेर के दोपट्टा
दोबट्टाले झुन्डेर मऱ्यो।
झुन्डेको अवस्थामा चाहिँ फेला पर्नुभयो अथवा चाहिँ कस्तो अवस्था?
झुन्डेकै अवस्थामा त्यो एउटा दोबट्टा चुटेर भुइँमा सुतेको लास, दोबट्टा पासो लाएको थियो घाँटीमा, त्यो दोबट्टा चुटेर भुइँमा सुतेको।
दोपट्टा
लास।
कति घन्टा जति चाहिँ खोज्नुभयो तपाईँहरूले चाहिँ?
हामीले समथिङ बिहान 5 बजेबाट अब साँझ 3 घन्टा खोज्यौँ भनौँ न, 5 बजे गयौँ, 7-8 बजे आयौँ, 3 घन्टा खोज्यौँ भेटाएनौँ। अनि बिहान चाहिँ त्यही 2-2.5-3 घन्टा खोज्यौँ, लास्टमा चाहिँ उहाँ भाउजूले बाख्री गोठालोको भाउजू जहाँ जानुभएको थियो, जो उसले पार्टी दिनुभएको थियो, उहाँले चाहिँ लास्टमा भेटियो उहाँ गएर।
म अब सँगै अब जङ्गल जानुभएको एकजना आमासँग कुराकानी गर्छु। तपाईँको नाम के हो आमा?
दिलावर।
दिलावर। कति वर्ष भन्नुभयो हजुर?
म 60।
60 वर्ष हुनुभयो। तपाईँ सँगै जानुभएको थियो लक्ष्मीसँग?
नदी पारी साथै भेट भएको।
तपाईँहरू दुईजना मात्रै जानुभएको कि अन्य अरू पनि हुनुहुन्थ्यो?
नाइक देउरानी चाहिँ म चाहिँ ती अगाडि अगाडि हिँड्थिन्, म पछाडि पछाडि हिँड्थेँ। बाख्रा माथि गयौँ, त्यहाँबाट तीलाई पार्टी पनि गएन। त्यसो भए पार्टी पनि भयो भने यसमा पार्टी भयो भने तिर मेरो बाख्रा एकजना यताबाट गयौँ, दुईजना यताबाट गएर चाहिँ नै ती पार्टी पनि लागिन्, छोडिदिएँ। अब मेरो बाख्रा गइगयो, ल यहाँ पनि पाछल लैजाऊ जाऊ घर भनेर म माथितिर बाख्रातिर गइगएँ। ती त्यहाँनिरै बसिगएछन्। त्यही निशानी
तपाईँ बाख्रा लिएर जानुभएको थियो, ऊ चाहिँ बाख्रा नलिएर पात मात्रै टिप्न गयो।
पात मात्रै भनेर गएथिन्। हामी अब बाख्रा गोठाला माथितिर गइगयौँ। अब उनको र मेरो त साथै भएन, ऊ अब त्यहीँ बसिगइन्। हिजो बिहानको कुरा, अब त्यो दिनको कुरा त्यति हो। हामी गइगयौँ जङ्गलतिर, बाख्रातिर गइगयौँ, ती त्यहीँनिरै बसिगएछन्। त्यहाँनिर बसेर तिनीहरू त्यस्तो आफ्नो आत्महत्या गरिन्। हिजो बिहान सबै गइगए, लास्टमा म एक्लै घरबाट निक्लिएको थिएँ। माथिबाट बजे मिलिन्, बज्यू तँ पनि खोजीमा जाने हो भने अँ भने। त्यसो भए हिँड त तँ र म जाउँ, अरू त बाइकै, म पनि डर मान्नु चाहिँ एक्लै भनेर दुईवटा सासूबारी गएका थियौँ। टाढैबाट यहाँदेखिको त्यतैसम्म पुग्यो होला। त्यो दोपट्टा देखेँ मलाई, दोपट्टाको याद मात्रै थियो, अझै तिनको के अरूको केही पनि याद थिएन मलाई। त्यो दोपट्टा यहाँ तिनको टाउकोमा हालेर देखेको थिएँ। त्यसै गरेर पनि त्यो दोपट्टा आधा चुटेको आधा छैन। मैले भने ऊ दोपट्टा त त्यही हेरेर बजे मैले त हिजो तिनीहरूलाई टाउकोमा हालेर आइछिन्, त्यो दोपट्टा त तिनीहरूलाई झुन्निया छ, लास के पो तल परेको छ कि छैन, चुटेको छ भनिकन भनिसक्यो भने हिँड जाउँ तोरो म हेरौँ भनिन्। म त जान्न त्यहाँनिर, म त डर मान्छु भनिसक्यो भने मेरो त एकदम डरले म आँखा मेरा त अन्धा भइगएँ। म त्यहाँबाट फुर्कै फर्केर तल गइसक्यो भने कुल्ला हालेँ। कुल्ला हालिसक्यो भनेपछि तिनीहरू आए, यिनीहरू आए कान्छाहरू आइसक्यो भनेपछि सबै तिनैजना आए अगाडि, होइन कान्छा? तिनजना आए। तिनजना आइसक्यो भने म त डर मान्छु, जहाँ हेर भने म त त्यहाँ नजिक त्यो लास सब सब आएर हेर्दाखेरिमा पनि त्यहाँ नजिक गएर हेर्न पनि सकेन भाइले, डरला।
अब तपाईँ लक्ष्मीसँग सँगै वन जाँदाखेरि छुटिनुभन्दा अगाडि जस्तो तपाईँ बाख्रासँग जानुभयो होइन, बाख्रा लिएर जानुभयो, यो पात लिएर तिमी घर जाऊ भनेर भन्नुभयो, त्यो बिचमा चाहिँ लक्ष्मीलाई अलिकति अप्ठ्यारो परेको, पीडा परेको केही कुरा तपाईँसँग भएको केही थियो?
नाइ नाइ अँ अँ नाइ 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 नाइ, त्यो त कसम खाएर पनि म भन्छु, त्यो कुराकानी हुनै छैन। मेरो त बाख्रा बिमारी चाहिँ म बाख्राकै अत्तासमा गइगएँ। तिनको हाम्रो कुराकानी दुइटै जेठानी
हातमा फोन थियो, फोनमा कुराकानी भइरहेको थियो कि कस्तो?
नाइ नाइ, त्यो कुराकानी पनि थिएन तिनको त्यही बेला। खालि हाम्रो जाने बेला त्यो गीत मात्रै सुन्ने छिन्, गीत पनि सुन्ने छिन्, हिन्दी गाना सुन्ने छिन्, हिन्दी गाना लगाएछिन्, हिन्दी गाना सुन्ने छिन्। त्यो फोन कोही बेला गरेपछि के गरेपछि यिनीसित पैसा माग्यो भन्ने बेला पनि हाली माग्यो भन्ने बेला त्यो पनि थाहा छैन मलाई, केही पनि थाहा छैन कुराकानी।
दर्शकबिन, अब मैले सुरुवातमा भने आत्महत्या जुन हिसाबले लक्ष्मीले गरेकी छिन् र लक्ष्मीले सु.साईड नाेटमा एकजना केटाको नाम उल्लेख गरेकी छिन्। मैले यहाँ चाहिँ यहाँ मिडियाबाट मैले त्यो नाम भनेन, किनभने त्यो कुरा अनुसन्धान पछाडि नै अब प्रहरीले भन्ने कुरा भयो। यद्यपि अब परिवारका व्यक्तिहरूले उक्त केटा जसलाई लक्ष्मीले एक हिसाबको माया गर्नुहुन्थ्यो र माया गरिसके पश्चात केही चाहिँ उहाँहरूको सम्बन्ध बिग्रियो अथवा चाहिँ केटा पक्षबाट केही लक्ष्मीलाई अब के भनौँ, अब यो कुराहरू खुल्न त खुलेको छैन, केही न केही लक्ष्मीको मन दुख्यो, केही न केही भयो र त्यस पछाडि लक्ष्मीले यो निर्णय लगिन्। यो विषयमा थोरै म कुराकानी गर्छु, नाम उल्लेख नगरिदिनु होला केटाको, किनभने यो अनुसन्धान क्रममा छ होइन।
हजुर
के भन्नुहुन्छ त्यो केटासँग चाहिँ के थियो लक्ष्मीको चाहिँ प्रेम त अब प्रेम भइहाल्यो होइन, त्यो कुरा त उल्लेख गर्नुभएको छ।
हजुर हजुर हजुर।
कहिलेदेखिको सम्बन्ध रहेछ, के रहेछ?
यो सम्बन्ध ठ्याक्कै अब थाहा भएन, समथिङ त्यो पोहोर यो भदौमा तिजको बेला आएको थियो। तिजपछि चाहिँ उसले भनेको अनुसार मलाई तिजपछि चाहिँ कन्ट्याक्ट फेसबुकद्वारा चाहिँ अब कुराकानी भयो।
अनि कुराकानी भएपछि बिचमा चाहिँ अब कुराकानी भयो, त्यसको बिचमा चाहिँ 8-9 महिना भयो होला बिचको अन्तर होइन। त्यसपछि चाहिँ उनीहरूको भेटघाट भयो, अब भेटघाट भयो होला। अनि भइसकेपछि चाहिँ अब उसले त्यति खुलाएन कि यस्तो भयो यति महिना भयो भनेर। मेरो अनुसन्धानमा 8-9 महिना नै भयो होला।
बेङ्गलोरमै भेटघाट भयो।
ऊ केटा चाहिँ बेङ्गलोर थियो, मेरो भदैनी चाहिँ मुम्बईमा बस्थ्यो, मुम्बईमा काम गर्थ्यो।
थोरै अब मैले परिवारको बारेमा जान्ने जस्तो जान्न खोजेँ।
हजुर हजुर, उसको फुपू।
तपाईँ अब फुपू हुनुहुन्छ, अब यहाँ अहिले हामी बुवा आमा देखिरहेको छैनौँ होइन, अलिकति बुवा आमाको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर, बुवा मम्मी।
लक्ष्मीको बुवा आमा
बुवा आमा चाहिँ अब त्यही 2 वर्षको हुँदा नै अब छोडेर बिहा अन्त्य गर्नुभएको। अनि मेरो मम्मीले चाहिँ सानैमा पाल्नुभएको। अनि बुवाले चाहिँ अर्को सानैदेखि।
सानैदेखि दुःख रहेछ बिचरा।
अनि ऊ बुवाले चाहिँ अर्को बिहा गरेर बेङ्गलोरमै बस्नुहुन्थ्यो। अनि ऊ चाहिँ मेरो मम्मीले नै हेर्नुभएको भनौँ न। अब जति बुझ्ने भयो त्यसपछि चाहिँ अब त्यही 2 वर्ष जति भयो ऊ चाहिँ बेङ्गलोरमा गएर आफै कमाउने गर्थ्यो, आउने गर्थ्यो। त्यस्तो घरको दबाब चाहिँ कसै थिएन, फ्री थियो ऊ अब। तर सारा दिने चाहिँ त्यस्तो बुवा मम्मी चाहिँ साइडमा थिएन, एक्लै सङ्घर्ष गरिरहेको थियो। आमा हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो बेङ्गलोरमा, कहिलेकाहीँ दुःख परेपछि हेर्नलाई अङ्कलहरू कहाँ जान्थ्यो बुवा मम्मी भनेर बुवासँग जान्थेन, मम्मीसँग जान्थेन ऊ।
अब सबै हजुरआमाले चाहिँ हजुरआमाले हेर्नुभएको सानैदेखि कति वर्ष उमेरदेखि?
हजुरआमाले नै हेर्नुहुन्थ्यो। हेर्नुभयो। अब कमाउने 1.5 वर्षदेखि भन्नु समथिङ नै।
1.5 वर्षदेखि। उहाँ हजुरआमा हो?
ठुलो मम्मी हो, ठुली मम्मी।
ए हजुरआमा कहाँ हुनुहुन्छ?
आमा
मैले थोरै अब हजुरआमासँग पनि कुरा गरेँ, किनभने सानो उमेरदेखिबाट त्यसरी पालेको एउटा नातिनीले अब यस्तो।
ल्याउनु न आमाले। हजुर हजुर, अहिले गुमाउँदाखेरि चाहिँ धेरै गाह्रो भयो नि हामीलाई पनि। अब यत्रो दुःख गरेर ल्यायौँ, हुर्कायौँ। अब केही समस्या पर्दाखेरि चाहिँ मै नै गर्थेँ त्यसरी। अस्ति भर्खर आयो इन्डियादेखि, आमा बिराम भएर मैले बोलाएर ल्याएको। अनि ल्याएर चाहिँ अब हल्का तनावमै थियो। मैले
तपाईँले यो लेखेको चाहिँ सबै बुझ्नुभयो?
बुझेँ नि।
ल मलाई अलिकति पढेर सुनाउनु,
सरी प्यारो मान्छे, नाम चाहिँ नबताउँ केटाको भन्नुभयो होइन।
नाम नबताउनु।
तपाईँलाई सबै कुरा भनेर नै माया लगाएको थिएँ, अनि दुइटाले नै आज आएर माया लगाएको थिएँ, मतलब दुवैले नै राजी भएर माया लगाएका थियौँ। अनि आज आएर बिच बाटोमा घात गर्नुहुन्छ भनेर सोचेकै थिएन। तर केही भनेर गएको भए त्यति मलाई चोट लाग्थेन भने उसले, लाग्थेन कि तपाईँले दुनियाँ त्याग्न लगाएर मेरो आफ्नो सबैसँग कुरा गर्न छुटाउनु भएको थियो। तपाईँलाई नै सबथोक मानेको थिएँ। आज आएर नटेक्ने डाली पाएँ, नसमाउने हाँगो पाएँ। यो जिन्दगी अन्धकार मात्र देख्न ठाने। तपाईँ बिनाको जिन्दगी जिउन छैन यो जुनी त तपाईँको हुन सकिन, अर्को जुनी तपाईँकै हुन पाम। प्यारो मान्छे, I love you प्यारो मान्छे, गुड बाई अलबिदा भनेर लेखेको।
अब यो जस्तो उहाँले यो लेख्नुभयो होइन, एउटा सु.साईड नाेट, यसबाट के बुझ्ने?
हजुर हजुर,
जस्तो अब चाहिँ अब
यो एकदमै एक साइड मतलब एकदमै माया गरेको थियो केटाले, केटीले माया एकदमै गर्यो। बिचमा चाहिँ यो भेटघाटको अन्तरमा भेटघाट भयो, उनीहरूको भेटघाट भइसकेपछि त केटी मान्छे हो, एकदमै एक साइड लभ गर्यो उसले, माया जति गर्नु छ उसले मजाले उसलाई अब आफ्नो बिहा गर्ने भनेर पुरै सोचिसक्यो नि त, जिन्दगी नै सुम्पिन खोजिसकेपछि त ऊ केटाले चाहिँ एक्कासी बिन हुँदाखेरि उसलाई कन्ट्याक्टै नगर्यो होला। अनि त्यसपछि ऊ चाहिँ भित्रभित्र एकदमै डिप्रेसनमा गएको थियो। त्यो कुरा थाहा भएन हामीलाई, किनकि ऊ इन्डियामा बस्थ्यो, आएको 8-9 महिना भएको थियो, 8 दिन भएको थियो। अब आमालाई भनेन, दाई अलि अपाङ्गै हुनुहुन्छ, दाईले भनेन। अब त्यो आफै पिरल्यो। अब बुवाको माना लगाउन भोलि पात टिप्नु पर्यो, पितृपूजा गर्ने भनेर चाहिँ रेडी पात टिप्न गयो, उहाँ लेखेरै सु.साईड गरिदियो।
यो सम्बन्धको बारेमा तपाईँहरूलाई चाहिँ कहिले थाहा भएन?
मलाई थोरै भनेको थियो यो केटासँग यस्तो छ फुपू, अब असोजमा चाहिँ बिहा गर्ने हो।
केटा चाहिँ कहाँको रहेछ?
यो केटा चाहिँ ठ्याक्कै उसले चाहिँ अत्तरिया भनेर नै उसलाई भन्या रहेछ, मेरो घर अत्तरिया हो।
अतरियाको रहेछ।
अब हुन त त्यो कता बझाङ कि दार्चुलातिरको रहेछ, उसले चाहिँ अहिलेसम्म रिलेसन हुँदासम्म मेरो अत्तरिया घर भन्या रहेछ। त्यति खुल्न चाहिँ खुल्या छैन कि अझ त्यो केटो कहाँको भनेर।
र तपाईँ यो जुन भदैनीले आत्महत्या गरिसके पछाडि, मृत्यु भइसके पछाडि तपाईँले केटासँग सम्पर्क गर्नुभयो, अनि फोन गर्दाखेरि अहिले चाहिँ फेसबुक नै डिएक्टिभेट गरेको अघि भन्दै हुनुहुन्थ्यो, के भन्नुहोस् त?
हजुर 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 हजुर, सम्पर्क गरेँ। हजुर, डिएक्टिभ गरेर हिजो चाहिँ ठ्याक्क त्यसले सु.साईड नाेट लेख्ने बित्तिकै अनि त्यसलाई मैले रिक्वेस्ट पठाएँ, हेलो भाइ एकचोटि कल गर त काम छ भन्दाखेरि त्यो आत्ति हो नि त, आत्तिसकेपछि कल गर्यो। कल गरेपछि के भएको हो त, तिमीले एकचोटि कल गरेर कल गरिदिनु पर्थ्यो मेरो भदैलाई भन्दाखेरि उसले चाहिँ भन्यो कि अँ कुरा गर्थेँ, कुराकानी हुन्थ्यो, मैले अब त्यो इस्यु नै लिएर मर्ला भनेर सोचेन, मरेकै छैन त्यो, मलाई कहीँ झुट बोलेर हजुरले दङ्गाउन खोज्नु भयो होला, अनि कहाँ छ म जानुलाई कुरा दिनु न भनिसकेपछि नै ऊ छैन, म ऊ एकदम तेरो नाम लिएर चाहिँ यस्तो यस्तो गरेर मेरो भदैले के गर्यो मलाई थाहा छैन, मैले अहिले तँलाई कन्ट्याक्ट मात्र गर्न खोजेको, तिमीले चाहिँ कहिलेदेखि कुराकानी गर्न छोडेको भन्दाखेरि उसले चाहिँ नेपाल गएदेखि कुरा चाहिँ भएको छैन, उसले कल गर्न सक्थ्यो भनेर चाहिँ भन्यो। अब उनीहरूको कुरा त्यही समथिङ मेरो भदैले भनेअनुसार त अगस्तको इन्डियाको 11 तारिकदेखि कन्ट्याक्ट बिन थियो उसँग। अनि कन्ट्याक्ट बिन भइसकेपछि केटाले कन्ट्याक्ट बिन गरिसकेपछि यो भित्रभित्रै डिप्रेसन पुगेको रहेछ भन्ने कुरा अहिले बुझेँ।
मैले अब थोरै आमासँग कुराकानी गरेँ। हजुर आमा, के नाम हजुरको?
हजुर। देवी सर
ए, अब के भन्नुहुन्छ त, सानो बाटो हुर्काउनु भयो है,
अन्त 2 वर्ष छोडी गएको थियो, वर्षको छोडी गएको थियो, पालेँ आमा पहिलो भाइ यही पालेँ तालेँ, अहिले भर्खर 24 वर्षको बनाएँ।
बिहे गर्ने उमेर पनि भएको थियो होइन?
बिहा गर्ने उमेर पनि भएको थियो। त्यही हो, अब पोहोर असौज गएको थियो। अहिले अब बिरामी साह्रै भएँ, आइज त बा भनेर आइगएँ। त्यसरी मर्ने भन्नुभयो, म डाक्ने थिएन। अब
तपाईँ बिरामी भएको भनेर चाहिँ
बोलाएको नातिनी त यहाँ घर कोही छैन त, म केही नगरिसक्ने भएँ यहाँ।
नातिनी आएको।
अब आइज पछि जाल्ली, म सन्चेपछि जाल्ली आइज भनेर आउन पनि उही दिनै आइगएँ, भनेकै दिन आइगएँ त्यो। आई कति कति 8 दिन भएपछि, 8 दिन भएपछि त्यति भएपछि त्यो त्यसो मुदुरी पढेको हुन्छ, म त केही चालबाजा बुझ्दैन।
पहिला र अहिलेमा चाहिँ फरक देख्नु भएको थियो?
अब फरक अलिक मुदुरै पढेको छु त्यो मान्छे, छिटो बोल्दिनँ, छिटो निकोरी बोल्ने पनि नै मधुरी पढेपछि के हुन्छ त भन, के खाए के भइहाल्छ तँलाई, भोक किन लाग्दैन, मन भोक लाग्दैन भन्ने चाहिँ किन लाग्दैन, के मिठो मान्ने, मिठो मान्ने अलि त तल खाना ल्याउ खाना भने त्यसो रहेछ त।
मनमा कुरा खेलाए जस्तो होइन, दुःख पिर भयो जस्तै, मनमा पीडा रहेछ त्यसो भए।
त्यसो मनमा त के थाहा त हामीलाई।
आत्महत्या त गर्नुभयो होइन, तर सु.साईड नाेट जुन हिसाबले नामै तोकेर, हामीले पो यहाँ नाम भनेनौँ होइन, तर उहाँले त आफ्नो सु.साईड नाेटमा नाम तोक्नु भएको छ केटाको होइन।
हजुर हजुर त्यही त, हजुर हजुर।
के गर्नुहुन्छ तपाईँहरूले अब?
अब उसलाई सकेसम्म हामी नेपाल झिकाएर पुलिसले जसरी भए पनि अनुसन्धान गरेर उसलाई चाहिँ कारबाही होस् भन्ने चाहन्छौँ हामी त, किनभने उसको आत्माले शान्ति पाओस् न। जिन्दगी त 24 वर्षको उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा नै जिन्दगी उसले लिदियो नि त, जति दुःख गरेको थियो त्यति दुःखको फल चाहिँ पाएन नि त, अर्काको लागि उसले ज्यान दियो र जसरी उसको ज्यान गयो त्यसरी नै उसको जाओस् भन्ने हाम्रो ऊ हो। त्यसैले चाहिँ उसलाई चाहिँ खोजी कार्य नै गर्छौँ। आज गएर खिटानी चाहारी दिएर जति सक्दो हुन्छ उसलाई चाहिँ झिकाउने प्रयास गर्छौँ हामी। अब पुलिसले चाहिँ सबै कुरा अनुसन्धान गरिदिनु पर्यो, सबै कुरा हेरिदिनु पर्यो